आज हामी प्रजातन्त्र र लोकतन्त्र अथवा गणतन्त्रको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। प्रजातन्त्र र लोकतन्त्र अथवा गणतन्त्र एउटै शब्द हो त या त फरक फरक शब्दहरू हुन्? यसको बारेमा आज हामी चर्चा गर्नेछौँ, किनकि नेपालमा राजनीतिक विश्लेषक भनाउँदाहरूले प्रजातन्त्र र लोकतन्त्र अथवा गणतन्त्रलाई एउटै शब्दको रूपमा प्रयोग गर्दै आएको हामीले देख्दै र सुन्दै आइरहेका छौँ। प्रजातन्त्र र लोकतन्त्र अथवा गणतन्त्रलाई एउटै शब्दको रूपमा प्रयोग गर्न खोज्नु भनेको जनतालाई अन्यल बनाउन चाहनु हो, अन्यल बनाउन खोज्नु हो। यदि सूक्ष्म र गहन रूपले नियाल्ने हो भने नेपाललाई लोकतान्त्रिक गणतन्त्रको रूपमा नरुचाउनेहरूले अझै पनि नेपाललाई प्रजातन्त्र शब्दले पुकारेको पाउँदछौँ। अब हामी विषयवस्तुतिर प्रवेश गरौँ। यदि जनताद्वारा सरकार प्रमुखको मात्र चयन गरिन्छ भने त्यो प्रजातन्त्र अथवा डेमोक्रेसी हो। तर यदि जनताद्वारा सरकार प्रमुखको साथै राष्ट्र प्रमुखको समेत चयन गरिन्छ भने त्यसलाई लोकतन्त्र अथवा गणतन्त्र भनिन्छ। नेपालको हकमा खड्ग ओली सरकार प्रमुख हो र विद्यादेवी राष्ट्र प्रमुख हो। नेपालको संविधान 2072 बमोजिम नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको मुलुक हो। प्रजातन्त्र एउटा त्यस्तो शासन व्यवस्था हो जसमा जनताले जनताकै छोरा वा छोरीलाई सरकार प्रमुखको रूपमा चुन्दछ। तर लोकतन्त्र अथवा गणतन्त्र एउटा त्यस्तो शासन व्यवस्था हो जहाँ जनताद्वारा जनताकै छोरा वा छोरीलाई राष्ट्र प्रमुखको रूपमा पनि चयन गरिन्छ। जस्तै उदाहरणको लागि नेपालको सरकार प्रमुख पनि जनताकै छोरा हो र राष्ट्र प्रमुख पनि जनताकै छोरी हुन्, किनकि उनीहरूको बुवा आमा राजा वा रानीको रूपमा थिएनन्। नेपाल यसकारण लोकतान्त्रिक गणतन्त्र भएको मुलुक हो, किनकि हाम्रो देश राष्ट्रपतिको अधीनमा नरहेर संविधानको मातहतमा रहेको छ। राष्ट्रपति स्वयं पनि संविधानभन्दा माथि जान सक्दैन। राष्ट्रपति स्वयं पनि संविधानप्रति प्रतिबद्ध रहन्छ। तर यदि हामीले जापान या बेलायतको कुरा गर्ने हो भने जापान या बेलायतमा सरकार प्रमुखको चयन चाहिँ जनताद्वारा गरिन्छ, तर त्यहाँको राष्ट्र प्रमुखको रूपमा रहेको राजा वा रानी चाहिँ जनताद्वारा निर्वाचित नभएर राजवंशको माध्यमद्वारा बनेको हुन्छ। जापान या बेलायतमा जनताको छोराछोरीलाई सरकार प्रमुखको रूपमा चाहिँ खडा गर्न सकिन्छ, तर राष्ट्र प्रमुखको रूपमा चाहिँ उभ्याउन सकिँदैन। न त राजतन्त्रको माध्यमद्वारा बनेको राष्ट्र प्रमुखहरूलाई हटाउन नै सकिन्छ। तसर्थ ती देशहरूमा प्रजातन्त्र डेमोक्रेसी चाहिँ छ, तर लोकतन्त्र अथवा गणतन्त्र रिपब्लिकन चाहिँ छैन। र अर्को कुरा, प्रजातन्त्रमा ती देशका राजा वा रानीले न त्यो देशको संविधान मान्नै पर्ने बाध्यात्मक अवस्था रहन्छ, न त्यो देशको संविधानप्रति प्रतिबद्ध नै हुनुपर्दछ। सरल भाषामा भन्नुपर्दा प्रजातन्त्रमा त्यो देशका राष्ट्र प्रमुखहरू संविधानभन्दा माथि रहन्छ। जापान र बेलायत राजतन्त्रात्मक प्रजातन्त्र भएको देश हो। नेपाल पनि 2062-63को लोक आन्दोलनभन्दा अघि प्रजातान्त्रिक मुलुककै रूपमा थियो, तर आज नेपाल लोकतान्त्रिक गणतन्त्रको रूपमा स्थापित भइसकेको छ, किनकि नेपालको सरकार प्रमुख र राष्ट्र प्रमुख दुवै नै जनताद्वारा निर्वाचित जनताकै छोराछोरी हुन्। हवस् त, तपाईँहरू प्रजातन्त्र र लोकतन्त्र अथवा गणतन्त्रको बारेमा स्पष्ट हुनुभयो होला। फेरि अर्को जानकारीसहित भेटौँला। धन्यवाद।